Hello everyone, welcome to this video. I hope you all are doing good. अनि आज चाहिँ हामी प्रुफ मेथड भन्ने टपिक चाहिँ पढ्न जाँदैछौँ। ल, यो चाहिँ च्याप्टर 3 को टपिक हो। च्याप्टर 3 हाम्रो लोजिक एन्ड प्रुफ भन्ने जुन च्याप्टर छ त्यसको चाहिँ टपिक हो यो। यो अगाडिको जुन लोजिक छ नि, यो चाहिँ हामीले अगाडिकै भिडियोमा डिस्कस गरिसक्यौँ है। तिमीहरूले प्लेलिस्ट चेक गरेर योभन्दा माथिल्लो भिडियो सबै हामीले डिस्कस गरिसकेको छौँ। अब यो भिडियोमा चाहिँ हामी प्रुफको बारेमा कुरा गर्छौँ है। सो प्रुफ मेथड भन्ने टपिक छ यो। अब यसमा बेसिकली के हो भने एउटा सर्टेन स्टेटमेन्ट हामीलाई दिएको छ कि पी भयो भने क्यू हुन्छ भनेर दियो अरे। अब हामीले यसलाई प्रुफ गर्नु पऱ्यो कि सबै यसरी स्टेटमेन्ट जुन हामीलाई दिन्छ नि, त्यो स्टेटमेन्ट चाहिँ हामीलाई नर्मल्ली म्याथमेटिकल स्टेटमेन्टहरू दिन्छ कि। जस्तै if an चाहिँ हाम्रो इभन हो भने यन स्क्वायर पनि इभन नै हुन्छ भनेर हामीलाई देला है। अब यो एउटा म्याथमेटिकल स्टेटमेन्ट हो नि त। सो यस्तै टाइपको म्याथमेटिकल स्टेटमेन्टहरू हामीलाई दिन्छ and then we have to prove them है। सो त्यही नै हो यो च्याप्टरमा हामीले पढ्ने। र अब यो प्रुभ गर्नको लागि चाहिँ बेसिकली यो जुन इम्प्लिकेसन छ, पी भयो भने if P then Q भन्ने जुन यो इम्प्लिकेसन छ, यसलाई प्रुभ गर्नको लागि हाम्रो तिनवटा बेसिक मेथड छ र त्यही तिनवटा मेथड चाहिँ मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि। सो त्यो तिनवटा मेथड के के हो हामी चाहिँ त्यसको बारेमा यो च्याप्टरमा डिस्कस गर्छौँ र कसरी सल्भ गर्ने त्यो इक्जाम्पलहरू पनि हामी हेर्छौँ र लास्टमा चाहिँ हामी पास्ट क्वेसन पनि हेर्छौँ है। ल ओके, सो प्रुफ मेथड भनेको के हो त भन्दाखेरि यस्तो खाले मेथड हो जसले म्याथमेटिकल स्टेटमेन्टलाई ट्रु हो भनेर प्रुभ गर्न हामीलाई मद्दत गर्छ। सबैभन्दा पहिलो मेथड छ डाइरेक्ट मेथड। डाइरेक्ट मेथड अथवा डाइरेक्ट प्रुफ भने पनि भयो, सेम कुरा हो। यसमा चाहिँ के हो भने जस्तै पी भयो भने के हुन्छ भनेर हामीलाई दिएको छ नि त हैन। सो if an चाहिँ हाम्रो इभन हो भने एन स्क्वायर पनि हाम्रो इभन नै हुन्छ भनेर दिँदाखेरि यो भनेको पी भयो, यो भनेको क्यू भयो, राइट। अब हामी के गर्छौँ भने यो जुन हामीलाई पी दिएको छ नि, पीलाई हामीले हाइपोथेसिस भनेर चिनिन्छ कि र क्यूलाई हामीले कन्क्लुजन भनेर चिनिन्छ है। यो हाम्रो हाइपोथेसिस हो, यो चाहिँ हाम्रो कन्क्लुजन हो। हामीले के गर्छौँ भने हाइपोथेसिसलाई चाहिँ ट्रु नै हो भनेर मान्छौँ कि। सो हामी के एजुम गर्छौँ भने पी चाहिँ हाम्रो ट्रु नै हो, यानि कि यन चाहिँ हाम्रो इभन नै हो भनेर जान्छौँ हामी है। सो हामीले हाइपोथेसिसलाई के मान्छौँ त, ट्रु मान्छौँ। र हाइपोथेसिसलाई ट्रु मानेपछि त्यही बेसिसमा र अरू हामीलाई थाहा भएको सानोतिनो प्रिन्सिपललाई युज गरेर क्यूलाई चाहिँ हामी ट्रु प्रुफ गरिदिन्छौँ कि। सो अब यसमा के गरिन्छ त भन्दाखेरि हामीले के एजुम गर्नु पर्यो त भन्दाखेरि यन चाहिँ इभन हो भनेर हामीले एजुम गरियो। अब यन इभन हो भने र त्यो इभन नम्बर भनेको जहिले पनि टूको मल्टिपल हुन्छ नि त। जुनसुकै इभन नम्बर ल्याऊ त्यो टूकै मल्टिपल हुन्छ कि। सो टूलाई तिमीहरूले कुनै पनि एउटा इन्टिजर के छ होइन, के अब जुनसुकै इन्टिजर पनि हुन पायो, 1 हुन पायो, 2 हुन पायो, 3 4 5 6 जुनसुकै पनि इन्टिजर हुन पायो है। सो त्यो इन्टिजरलाई जब तिमीले टूले मल्टिपल गर्छौ त्यसले हामीलाई के दिन्छ त, इभन नम्बर दिन्छ नि। सो एउटा कुनै पनि इभन नम्बर छ भन्यो भने त्यसलाई हामीले नर्मल्ली टू के को फर्ममा रिप्रेजेन्ट गर्नु मिल्छ, जहाँ के भनेको कुनै के हुन्छ त, एउटा कुनै पनि इन्टिजर हुन्छ है। यति कुरा बुझ्नु पऱ्यो। सो यो इन्टिजर हो के चाहिँ। सो अब एन इभन हो भने त्यसलाई हामीले टू के भनेर लेख्न मिल्दो रहेछ, राइट। सो अब टू के भनेर लेख्यो। अब हामी यहाँ क्यूतिर, क्यूमा के भनेको छ, एन स्क्वायर नि इभन हुन्छ भनेको छ नि। अब हामीले के गर्नु पऱ्यो भने एन स्क्वायरलाई नै यस्तै खाले फर्ममा देखाउनु पऱ्यो कि, यानि कि टूको मल्टिपलको फर्ममा देखाउनु पऱ्यो। सो गरौँ त, एन स्क्वायर भनेको हाम्रो के हुन्छ, टू के को होल स्क्वायर हुन्छ, राइट। त्यो भनेको फोर के स्क्वायर हुन्छ। फेरि फोर के स्क्वायर भनेको त हाम्रो के हुन्छ त भन्दाखेरि टू इन्टु टू के स्क्वायर हुन्छ। अब हेर त, टूको मल्टिपलको रूपमा आयो नि त। यो टू के स्क्वायर भनेको आफैमा एउटा जे पनि नम्बर हुन पायो र त्यसलाई नि फेरि टूले मल्टिपल गरेको छ भनेपछि त यो पनि के रहेछ त, इभन रहेछ नि त होइन। सो यो पनि के प्रुभ भयो त, इभन प्रुभ भयो। भनेपछि यो जुन हामीले मेथड युज गऱ्यौँ, if n is even then n square is also even भन्ने प्रुभ गर्नको लागि यो मेथड चाहिँ हाम्रो के त, डाइरेक्ट मेथड हो। यसमा हामीले पी जुन दिएको छ हामीलाई त्यसलाई बेसिसमा लिएर, यानि कि यन भनेको इभन हो भन्ने बेसिसलाई लिएर क्यूलाई चाहिँ हामी सल्भ गऱ्यौँ र क्यू पनि ट्रु हो भन्ने कन्क्लुजनमा हामी पुग्यौँ है। अब यहाँ यो इक्जाम्पल एउटा भइहाल्यो। यहाँ अर्को एउटा इक्जाम्पल छ। यहाँ फेरि के भनेको छ भने यदि यन चाहिँ एउटा अड इन्टिजर हो भने एन स्क्वायर पनि अड हो भनेर प्रुभ गर भनेको छ है। ओके, सो यो स्टेटमेन्टमा पनि अब हामीले के कुरालाई चाहिँ ट्रु हो भनेर एजुम गर्नु पर्यो त भन्दाखेरि अगाडिको जुन स्टेटमेन्ट हामीलाई दिएको छ त्यसलाई चाहिँ ट्रु हो भनेर एजुम गर्नु पर्यो है।
सो अगाडि हामीलाई के दिएको छ? एन अड हो भनेको छ नि। सो एन चाहिँ अड नै हो भनेर हामी लिएर हिँडौँ है। सो एन यदि अड हो भने अब हामीले इभनमा त टु केले जनाइन्छ नि त, के भनेको कुनै पनि नम्बर हुन पायो। सो त्यो टूको मल्टिपल हुन्छ। अब यही टूको मल्टिपलमा हामीले एक जोड्यो भने त्यसले हामीलाई के दिन्छ त भन्दाखेरि अड नम्बर दिन्छ कि है। सो कुनै पनि अड नम्बरलाई हामीले यो फर्ममा रिप्रेजेन्ट गर्न मिल्छ। सो अड इभन छ भने टूको मल्टिपल मात्रै हुन्छ। यदि टूको मल्टिपलमा वान जोड्यो भने now त्यो चाहिँ हाम्रो केमा जान्छ त भन्दाखेरि अडमा जान्छ। सो एन यदि अड हो भने त्यसलाई हामी टु के प्लस वानको फर्ममा रिप्रेजेन्ट गर्नु मिल्दो रहेछ, राइट? सो यो कुरा हामीले के गर्यो त? एज्युम गरियो। अब हामी के कुरा प्रुभ गरौँ? एन स्क्वायर पनि अड हो भनेर प्रुभ गरौँ नि त है। सो यो प्रुभ गर्नको लागि एन स्क्वायरलाई लिउँ। एन स्क्वायर भनेको के हुन्छ? टु के प्लस वानको होल स्क्वायर हुन्छ, होइन? सो टु के प्लस वानको होल स्क्वायर भनेको कति हुनुभयो? ए स्क्वायर हुनुभयो। ए स्क्वायर भनेको कति छ? फोर के स्क्वायर हुन्छ है। प्लस टू इन्टु टु के भनेको that is four के, अनि वानको स्क्वायर भनेको वानै भयो। अब हेर है, वानलाई अब छुट्याइदिउँ, यहाँबाट टू कमन लिउँ त। टू कमन लिएपछि के हुन्छ? टु के स्क्वायर प्लस टू हुन्छ, टु के हुन्छ, अनि यहाँ के हुन्छ त? प्लस वान हुन्छ। भनेपछि टू इन्टु समथिङ प्लस वानको फर्ममा आयो नि त। So two into something plus वानको फर्ममा आउँदा बित्तिकै यो अब हाम्रो के हुन्छ त भन्दाखेरि अड हुन्छ। That's why it is के त भन्दाखेरि अड है। यहाँ पनि मैले त्यही नै लेखेको छु। सो यो टू इन्टु समथिङ भनेको यो होल नम्बर भनेको हाम्रो के हो त भन्दाखेरि इभन हो। र इभनमा जहिले पनि हामीले वान जोड्यौँ भने त्यसले हामीलाई के दिन्छ त? अड दिन्छ। सो एन स्क्वायर पनि अड नै रहेछ। यसरी हाम्रो प्रुफ भयो है। ल, सो this is हाम्रो डाइरेक्ट प्रुफ। यसमा हामीले के गरिन्छ त? डाइरेक्ट दिएको जुन स्टेटमेन्ट छ त्यसको अगाडिको पार्टलाई चाहिँ लिएर पछाडिको पार्टलाई हामीले प्रुफ गरिन्छ है। अब हेरौँ हामी इन्डाइरेक्ट प्रुफ। यसमा चाहिँ हामीले के गरिन्छ भने जस्तै हामीलाई पी टु क्यू दिएको छ नि है, यानि कि त्यही अघि इक्जाम्पल मैले लिएँ होइन। If n is even then n square is also even भनेर दियो होइन। सो यो हाम्रो क्यू भयो, यो चाहिँ हाम्रो पी भयो होइन। अब हेर है, यसमा चाहिँ हामीले के गरिन्छ भने यसको कन्ट्रा पोजिटिभ पनि ट्रु हो भनेर प्रुभ गरिन्छ, अनि त्यसबाट हाम्रो यो स्टेटमेन्ट पनि ट्रु हो भन्ने कुरा आउँछ कि। बुझ्नु भएन? म बुझाइदिन्छु। कन्ट्रा पोजिटिभ भनेको त बुझ्नुभयो होला नि, योभन्दा अगाडिको भिडियोहरू हेर्नु है त, नत्र केही पनि बुझ्नुहुन्न तपाईँले। सो त्यो यो एउटै च्याप्टर हो कि, सो अगाडिको पार्ट पढेर पछाडिकोमा आउने हो नि त। सो कन्ट्रा पोजिटिभ भनेको बेसिकली के हो भने यस्तो, यसलाई चाहिँ हामीले इम्प्लिकेसन भनिन्छ। यसलाई यदि हामीले ठ्याक्क रिभर्स गरियो र अगाडि चाहिँ यिनीहरूलाई नेगेटिभ गराइयो भने यसलाई हामीले कन्ट्रा पोजिटिभ भन्छौँ कि। सो यो यदि ट्रु हुन्छ भने यो पनि ट्रु हुन्छ कि। सो हामी के लिएर हिँडिन्छ त भन्दाखेरि यसको कन्ट्रा पोजिटिभलाई लिएर हिँडिन्छ, ओके। अनि त्यसपछि हामीले के प्रुभ गरिन्छ त भन्दाखेरि यसलाई प्रुभ गरिन्छ, यो ट्रु हो भन्ने प्रुभ गरिन्छ। यो ट्रु हो भनेपछि यो भने हाम्रो ट्रु हुन्छ। जस्तै यही स्टेटमेन्टमा यसको कन्ट्रापोजिटिभ के हुन्छ भन्दाखेरि इफ अब यहाँ के भनेको छ, n square is also even भनेको छ नि, अब के हुनु पऱ्यो? यसको उल्टो हुनु पऱ्यो, that is odd हुनु पऱ्यो। So if n square is odd, यदि एन स्क्वायर अड हो भने हाम्रो के हुने भयो त भन्दाखेरि एन चाहिँ हाम्रो के हुनु पऱ्यो त? अडै हुनु पऱ्यो। Then an is odd भन्ने चाहिँ हाम्रो के भयो त भन्दाखेरि एउटा स्टेटमेन्ट जस्तो भयो है। अब यसको ठ्याक्क हामीले उल्टो लियौँ नि त। अब हामी के प्रुभ गरौँ त भन्दाखेरि एन स्क्वायर अड हुन्छ भने एन पनि अड हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो नि त। सो हामी यो वालालाई लियौँ पछाडिकोलाई है। सो एन is odd भन्ने छ, यसलाई लियौँ। सो अड छ भने के हुने भयो त भन्दाखेरि टु के प्लस वान हुने भयो, अहिलेको जस्तै त भयो। सो एन स्क्वायर भनेको टु के प्लस वानको होल स्क्वायर हुने भयो। अघि के आएको थियो हेर त माथि, two into two k square plus two k plus one आएको थियो नि। सो यो अड रहेछ भन्ने कुरा हामीले प्रुभ गरेको थियौँ नि अघि। सो यहाँ पनि त्यही भयो, यदि एन अड रहेछ भने एन स्क्वायर चाहिँ अड हो भन्ने कुरा चाहिँ हाम्रो प्रुभ भयो, यानि कि यो वाला स्टेटमेन्ट प्रुभ भयो भनेपछि यसलाई हामीलाई के पनि जनाउँछ त, यो पी टु क्यू भन्ने स्टेटमेन्ट पनि ट्रु हो भन्ने कुरा हामीलाई जनाउँछ है। सो यो मेथड चाहिँ के हो त? इन्डाइरेक्ट मेथड हो। यसको एउटा इक्जाम्पल पनि हेरौँ है, अझ एउटा इक्जाम्पल। अब यहाँ मैले लिएको छु होइन, यता लेखिदिएको छु, हेर्न सक्छ तिमीहरूले। यहाँ के भनेको छ, prove by indirect method that if the product of two integer a and b is even then either a is even or b is even भनेको छ। यानि कि ए इन्टु बी यदि इभन हो भने कि त ए इभन हुनु पऱ्यो कि त बी इभन हुनु पऱ्यो भनेको छ कि। दुइटै अड हो भने चाहिँ ए इन्टु बी इभन आउँदैन भन्न खोजेको।
सो यसलाई अब इन्डाइरेक्ट मेथडबाट प्रुभ गर्नको लागि हामीले के लिन पर्यो त? यसको ठ्याक्क उल्टो लिन पऱ्यो नि त, right? So if the product of two integer a and b is even, then either a is even or b is even भनेको छ। सो यसको उल्टो लिन पऱ्यो क्या हामीले। के लिन पऱ्यो त भन्दाखेरि यसको उल्टो हाम्रो के हुन्छ भन्दाखेरि ए र बी दुइटै अड हो भनेर हामीले लिन पऱ्यो है। सो यसको ठ्याक्क कन्ट्रा पोजिटिभ पार्टको यसलाई लिन पऱ्यो। ओके, बुझ्नु पऱ्यो है यो कुरा। So okay, so either a is even or b is even भनेको चाहिँ हामीले दुइटै अड हो भनेर एजुम गरिदिउँ है। सो हामीले दुइटै ए र बी दुइटै अड हो भनेर हामीले एजुम गऱ्यौँ। सो दुइटै अड हो भनेपछि अब यसलाई यो वाला फर्ममा लेख्न मिल्यो नि त, होइन? टू इन्टु समथिङ प्लस वानको फर्ममा लेख्न मिल्यो अड हो भने त। बीलाई पनि त्यसरी नै लेख्नु पऱ्यो। सो टू इन्टु समथिङ मैले यल मान्दै यहाँ प्लस वान है। सो दुईवटा अड हो भने यो फर्ममा हामीले लेख्न मिल्छ। अब हेर, ए इन्टु बी पनि अब हाम्रो अड नै हो भनेर हामीले प्रुभ गर्नुपर्ने हो नि त, right? So A into B त हाम्रो के हुन्छ? Two k plus one into two l plus one हुन्छ, होइन? So two into KL plus two k plus two l plus one भयो है। सबैबाट टू चाहिँ हाम्रो कमन आयो, फोर हुन्छ क्या, अनि two KL plus k plus l हुन्छ, अनि बाहिर यहाँ प्लस वान आयो। अब हेर है, टू इन्टु समथिङ प्लस वानको फर्ममा आयो नि त, यो चाहिँ हाम्रो के आयो त? अड आयो। भनेपछि हेर है, यसको ठ्याक्क कन्ट्रा पोजिटिभ पार्ट चाहिँ हाम्रो प्रुफ भयो नि त। इफ ए र बी दुइटै हाम्रो अड हो भने हाम्रो ए इन्टु बी पनि अड हुन्छ भन्ने हाम्रो ठ्याक्क कन्ट्रा पोजिटिभ हो नि त, उल्टो हो नि त। सो यो कन्ट्रा पोजिटिभ चाहिँ के भयो त भन्दाखेरि प्रुफ भयो भने हाम्रो दिएको स्टेटमेन्ट पनि ट्रु रहेछ भन्ने हाम्रो प्रुफ हुन्छ है। सो यो चाहिँ हाम्रो अड रहेछ, होइन? सो ए इन्टु बी हाम्रो अड भयो, सो तिनीहरूको प्रोडक्ट पनि अड हुन्छ भन्ने हाम्रो प्रुफ भयो। यानि कि कन्ट्रा पोजिटिभलाई हामीले प्रुफ गरियो भने ओरिजिनल स्टेटमेन्ट पनि हाम्रो के भयो त? प्रुफ हुँदो रहेछ है। ल, अब लास्टमा चाहिँ हाम्रो कन्ट्राडिक्सन भन्ने, यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ माथिको भन्दा, किनभने नर्मल्ली इक्जाममा यो कन्ट्राडिक्सनवाला पार्ट नै सोध्छ है। र यो कन्ट्राडिक्सन र हाम्रो यो के भन्छ माथिको जुन छ यो अलिअलि सिमिलर छ है। सो हुन चाहिँ अफकोर्स सिमिलर होइन, दुईवटा फरक फरक मेथड हो, तर हेर्दा चाहिँ हाम्रो सिमिलर देखिन्छ है त। सो यो कन्ट्राडिक्सनवाला पार्टले के भन्छ त्यसलाई हेरौँ है। जस्तै के बुझ्न पर्यो त तिमीहरूले भन्दाखेरि जुन हाम्रो पी टु क्यू हुन्छ नि, यसलाई हामीले यसरी पनि देखाउन मिल्छ कि पी त्यहाँपछि अर नेगेसन अफ क्यू गरेर पनि देखाउन मिल्छ कि हामीले यसलाई है। Sorry, negation of P or Q गरेर पनि हामीले देखाउन मिल्छ कि यसलाई है। यो हामीले प्रुफ मेथडमै, सरी अगाडिको लोजिकमै हामीले पढेको कुरा हो। अब यसलाई हामीले युज गर्नुपर्छ कि है। सो यदि यो दुइटैको अपोजिटलाई मैले लिएँ भने के हुन्छ त? यो दुइटैको पनि अपोजिट आउँछ। र यसरी हामीले यसलाई खोल्दाखेरि चाहिँ डिमोर्गन ल लगाउने हो भने यो के हुन्छ त भन्दाखेरि पी एन्ड हाम्रो नेगेसन अफ क्यू हुन जान्छ नि त। सो हामीले के गरिन्छ भने जुन हामीलाई पी टु क्यू वाला स्टेटमेन्ट दिएको हुन्छ त्यसबाट चाहिँ हामीले केलाई डिराइभ गरिन्छ त? पी एन्ड नेगेसन अफ क्यूलाई हामीले डिराइभ गरिन्छ है। र त्यसलाई हामीले एजुम गरिन्छ र यो एजम्सन हाम्रो फल्स आउँछ जहिले पनि, किनभने यो उल्टो कुरा हो है। ओके, यो एजम्सन हाम्रो जहिले पनि फल्स आउँछ। सो यो फल्स आइसकेपछि चाहिँ दिएको चाहिँ ट्रु रहेछ भन्ने कुरा हाम्रो प्रुफ हुन्छ कि। यसको नेगेटिभ फल्स हो भने त यो चाहिँ ट्रु हो भन्ने कुरा प्रुफ हुन त भइहाल्छ नि त, राइट? जस्तै एउटा स्टेटमेन्ट छ, यसको नेगेटिभ हामीले लियौँ भने त्यो हाम्रो फल्स हुन्छ। सो यो फल्स नै हो भन्ने प्रुफ भयो भने त अगाडिको ट्रु हो भन्ने प्रुफ भएन त, भयो नि त, राइट? सो ठ्याक्कै त्यहीवाला मेथड चाहिँ यसले युज गर्छ कि। सो यसलाई म एकचोटि बुझाउँछु है त। सो अब यहाँ तल इक्जाम्पलहरू टन्नै लिएको छु मैले, सो हामीले बुझिहालिन्छ है त। सो यहाँ इक्जाम्पल लिएको हेरौँ है। यहाँ के भनेको छ भने if n cube plus 5 is odd then n is even भनेको छ होइन। सो यसलाई हेरौँ है। अब यहाँ जुन यो एन is even छ यसलाई चाहिँ अब हामी के गरौँ त भन्दाखेरि पछाडिको पार्टलाई नेगेटिभ गराउने हो भनेको हो नि त। पी टु क्यू छ भने यसलाई के गर्नु पर्यो त? पी एन्ड नेगेसन क्यू गर्नु पर्यो। सो अगाडिको पार्टलाई एज it is राख्ने, सो is odd and त्यसपछि पछाडिकोलाई उल्टो गराइदिने, एन is odd. अब यसलाई हामीले प्रुफ गर्न गयौँ भने यो हाम्रो ठ्याक्क उल्टो आउँछ, फल्स आउँछ यो है। सो अब यहाँ एन is odd भनिसक्यो हामीले होइन। सो एन अड हो भने त अफकोर्स हामीले एनलाई टु के प्लस वानको फर्ममा रिप्रेजेन्ट गर्न मिल्ला। अनि हाम्रो एन क्युब प्लस फाइभको भ्यालु चाहिँ के आउला त भन्दाखेरि 2k plus 1 छ एनको भ्यालु, सो यसको क्युब प्लस 5 आउला। अब क्युबको फर्मुला लगाइदिउँ हामीले हैन, ए क्युब हुन्छ यानि कि 2k को क्युब भनेको कति हुन्छ 8k cube हुन्छ plus 2 into a square b हुन्छ, यानि कि 2 इन्टु 2k को स्क्वायर इन्टु 1 हुन्छ, जसलाई तिमीहरूले गर्यो भने कति आउँछ 2 इन्टु 2k को स्क्वायर भनेको I guess यो 12k square नै आउँछ होला है, मैले यहीँ लेखिदिएको रहेछु, म यहीँ सारेँ। अनि त्यसपछि हाम्रो 6k भयो, अनि यहाँ प्लस 1 भयो, अनि यहाँ 5 भयो है। अब हेर यो सबै जति पनि कुराहरू छ नि यसलाई चाहिँ अझ एकचोटि ल्याउँदा हामी 8k cube plus 12k square plus 6k plus 6 भयो होइन। सबैबाट हाम्रो 2 चाहिँ के आउँछ त भन्दाखेरि कमन आउँछ है। सो 2 कमन आयो, अनि यहाँ कति रह्यो त 4k cube रह्यो, यहाँ चाहिँ 6k square रह्यो, यहाँ चाहिँ 3k रह्यो, यहाँ चाहिँ 3 रह्यो। अब हेर त 2 इन्टु समथिङको फर्ममा आयो नि त यो त हैन, भनेपछि यो त इभन रहेछ। अनि हामीले एजुम गरेको कुरा त फल्स आयो नि त। सो हामीले एजुम गरेको कुरा यानि कि यसको कन्ट्राडिक्ट चाहिँ फल्स आयो भने हाम्रो के भयो त भन्दाखेरि दिएको स्टेटमेन्ट चाहिँ हाम्रो ट्रु भयो है। सो हामीले गरेको जुन एजम्सन छ यो चाहिँ के भयो त कन्ट्राडिक्ट भयो। कन्ट्राडिक्ट भनेको उल्टो आयो भने हामीले लिएको जुन स्टेटमेन्ट छ त्यो चाहिँ हाम्रो ट्रु रहेछ भन्ने कुरा प्रुफ भयो है। ओके, ल जस्तै म के त भन्दाखेरि राम्रो मान्छे हो भन्ने एउटा स्टेटमेन्ट छ अरे, र कोही मान्छेले होइन त नराम्रो हो भनेर भन्यो अरे, र अरूले आएर म नराम्रो भन्ने फल्स प्रुफ गरिदियो भने त म राम्रो रहेछु भन्ने कुरा आफै पनि ट्रु प्रुफ भयो नि त। सेम कुरा हो कि यसमा पनि है। ल अर्को चाहिँ हाम्रो यहाँ प्रुफ बाई काउन्टर भन्ने, अब यो त्यति सोध्दैन तर हेरौँ है त यसलाई के रहेछ भनेर। जस्तै एउटा कुनै पनि स्टेटमेन्ट छ अरे कि पिएक्स टाइपको, भन्नुको मतलब त्यसमा भ्यालु सर्टेन हालेर अनि त्यसपछि त्यो होल स्टेटमेन्टलाई प्रुभ गर्ने टाइपको छ अरे कि है। जस्तै एउटा स्टेटमेन्ट छ अरे के भने every even number is multiple of 2 भन्ने एउटा स्टेटमेन्ट छ अरे कि। अब त्यसमा के गर्नु पर्यो, हरेक जुन नम्बरहरू छ है त्यसलाई लिएर हामीले के गर्नु पर्यो त भन्दाखेरि 2 को मल्टिपलमा लानु पर्यो नि त हैन। अथवा एउटा स्टेटमेन्ट छ अरे every odd number is multiple of 3 भन्ने छ अरे है, र त्यसलाई हामीले प्रुभ गर्नुपर्ने छ अरे भने अब हेर त every odd number is multiple of 3 छ अरे, 3 छ अरे भने अब यसलाई हामीले प्रुभ गर्ने अथवा डिस्प्रुभ गर्ने अथवा यसलाई रङ देखाउने राइट देखाउने कुरा गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने अड नम्बरहरू लिएर हामीले चेक गर्नुपर्ने हुन्छ नि त। र यदि हामीले एउटा अड नम्बर लियो र त्यो सर्टेन एउटा मात्र अड नम्बरले पनि यो कुरालाई एप्लाई गरेन भने हाम्रो के गयो त भन्दाखेरि यो थ्योरी रङ प्रुफ भयो कि, किनभने यो थ्योरी राइट प्रुफ हुन त जति पनि नम्बर छ अड नम्बर सबले त्यो रुललाई फलो गर्नु पऱ्यो नि त, एउटाले मात्र फलो गरेन भने त त्यो रुल गयो। सो हामीले कस्तो हो त भन्दाखेरि यो काउन्टर भनेको छ नि, काउन्टर भनेको त्यही हो कि जस्तै यसमा मैले 3 लिएँ भने त यो त मेरो काउन्टर भएन नि त, किनभने 3 आफैमा पनि मल्टिपल अफ 3 हो, सो अड पनि हो, सो यो थ्योरी त 3ले त प्रुभ गर्छ। तर मैले के लिएँ त 11 लिएँ अरे, अब 11 3को मल्टिपल हो र होइन नि त, अफकोर्स होइन। सो 11ले के गर्यो त यो थ्योरीलाई काउन्टर गर्यो कि, सो जसले गर्दा यो थ्योरी रङ प्रुफ भयो। सो यहाँ त्यही नै भनेको जस्तै यो भनेको पिएक्स टाइपको प्रब्लम हो कि यो भनेको है। सो एक्स भनेको यसमा सबै अड नम्बरहरू हो है। सो यदि हामीले यसलाई फल्स प्रुभ गर्नुपर्ने छ भने यस्तो एउटा भ्यालु लिउँ एक्सको जसले चाहिँ यसलाई काउन्टर गरोस् हैन, र काउन्टर गरिसकेपछि यो फल्स रहेछ भन्ने हाम्रो कुरा ट्रु हुन्छ भनेर भनेको छ कि। जस्तै यहाँ के भनेको छ भने एउटा इक्जाम्पल मैले लिएँ, prove or disprove the product of two irrational number is irrational नै भनेको छ है। जस्तै दुईवटा इरेसनल नम्बर छ, इरेसनल नम्बर भनेको थाहा होला पाई, त्यसपछि √2, यिनीहरू भनेको इरेसनल हो कि, यिनीहरू नेभर इन्डिङ टाइपको हुन्छ। सो यस्तो खाले नम्बरहरूलाई हामीले प्रोडक्ट गऱ्यौँ भने, यस्तो खाले नम्बरको चाहिँ प्रोडक्ट गऱ्यौँ, एकअर्कालाई मल्टिपल गऱ्यौँ भने त्यसपछि त्यसले जुन नम्बर दिन्छ त्यो पनि इरेसनलै हुन्छ भनेर भनेको छ। अब यसलाई हामीले काउन्टर गर्नु मिल्छ कि जस्तै √2 हाम्रो इरेसनल हो, तर हामीले √2 एउटा इरेसनल नम्बर इन्टु √2 अर्को इरेसनल नम्बर गऱ्यौँ भने त्यसले हामीलाई 2 दिन्छ। 2 भनेको त रेसनल नम्बर हो नि त, कहाँ इरेसनल हो त 2? 2 भनेको त हाम्रो नर्मल नेचुरल नम्बर हो, रेसनल हो। भनेपछि यसबाट के प्रुभ, यसले चाहिँ के कुरालाई काउन्टर गर्यो त √2ले भन्दाखेरि यो सर्टेन थ्योरीलाई चाहिँ काउन्टर गर्यो। भनेपछि यो जुन थ्योरी छ यो चाहिँ हाम्रो के भयो त रङ प्रुफ।
है। ल, ओके, सो पढ्न पर्ने कुराहरू यति नै हो है त। अब किताबमा एक दुईवटा अझ एक्स्ट्रा टपिकहरू पनि दिएको छ, अब त्यो हेर्नेमा हेर, इक्जाममा चाहिँ त्यति सोधेको छैन, मैले त्यही भएर यहाँ लिइनँ। र I think तिमीहरूले पढ्न पनि पर्दैन होला, मैले पनि नपढी गएको थिएँ होइन, राम्रै आएको थियो मार्क्स। अब 2080को क्वेसनलाई हेरौँ है त। यहाँ के भनेको छ भने give a proof by contradiction to show that if 3n plus 2 is odd then n is odd भनेको छ है। हामीलाई प्रुफ बाई कन्ट्राडिक्सन गर्नु पऱ्यो र के दिएको छ त भन्दाखेरि यदि 3n plus 2 odd हो भने एन चाहिँ अड हो भनेर चाहिँ हामीलाई प्रुफ गर्नु भनेको छ। सो हामीले के लिन पर्यो त? यसको कन्ट्राडिक्ट पार्ट लिन पऱ्यो नि, यानि कि यदि 3n plus 2 odd हो र एन अड हो भनेर दिएको छ, यसको उल्टो लिन पऱ्यो, यानि कि एन is even भनेर लिन पऱ्यो है। सो एन इभन भनेर लिइसकेपछि त एनलाई हामीले टु केको रूपमा देखाउन मिल्यो। अब यो कुरालाई हामीले हेर्ने हो भने त के आउँछ त? 3 into 2k plus 2 आउँछ, दुईवटाबाट टू कमन आउँछ, सो यहाँ 3k plus 1 रहन्छ। सो टू इन्टु समथिङ भनेको त्यो त हाम्रो इभन हो नि त। भनेपछि यो जुन एजम्सन छ त्यो रङ प्रुफ भएन त। एन इभन हो भने त यो पनि इभनै हुने रहेछ नि त, अड हुने रहेछ। सो हामीले लिएको एजम्सन रङ भयो भने दिएको स्टेटमेन्ट चाहिँ ट्रु रहेछ है। यसरी नै लेख्ने हो कि। अब यहाँ अर्को पनि इक्जाम्पल चाहिँ हेर्न सकिन्छ हामीले 2079को यो, यसमा पनि कन्ट्राडिक्सन मेथड नै युज गर्नु भनेको छ। यो चाहिँ अब अघिको जस्तै प्रब्लम छ है। अघि के भनेको छ भने यदि दुईवटा इन्टिजर ए र बी छ है, यिनीहरूको प्रोडक्ट चाहिँ इभन छ भने कि त ए इभन हो कि त बी इभन हो भनेको छ। यदि यो दुईवटा मध्ये एटलिस्ट एउटा चाहिँ हाम्रो इभन हुनैपर्छ भनेको छ। यसलाई मैले अघि इन्डाइरेक्ट प्रुफबाट गरेको थिएँ, अब हामी यसबाट गरौँ है त। सो अब कन्ट्राडिक्सनको एजम्सन हामीले कसरी लेख्ने त भन्दाखेरि so the product of A and B is even, यो त सही सही हामीले सार्दै भयो, एन्ड पछाडिको चाहिँ ठ्याक्क उल्टो गरिदिने। के भनेको छ? Either A is even or B is even भनेको छ, एटलिस्ट एउटा इभन हो भनेको छ, हामीले दुइटै अड हो भन्थ्यौँ है। And A and B both odd भनेर भन्थ्यौँ है। सो यो चाहिँ हामीले ट्याक्क उल्टो लियौँ। अब यही कुरालाई लिएर हामी हिँड्छौँ अगाडि। ए हाम्रो टु के प्लस वान हुन्छ अड हो भने, बी हाम्रो टु एल प्लस वान हुन्छ अड हो भने। सो त्यहाँपछि अघिकै जस्तो स्टेप छ अगाडिको जस्तै है त। सो अब हामीले ए इन्टु बी यसको प्रोडक्टलाई हेरिन्छ, 2k plus 1 into 2l plus 1 हुन्छ, अनि यो भनेको 4kl plus 2l plus 2k plus 1 हुन्छ। यहाँबाट टू कमन लिने भने चाहिँ 2kl plus L plus k अनि प्लस वान आउँछ। सो यहाँ two into something plus one आयो, जुन भनेको के हो त? अड हो। सो यहाँ जुन हाम्रो स्टेटमेन्ट छ यो त हाम्रो रङ प्रुफ भयो नि त, हाम्रो एजम्सन त होइन, हामीले इभन भनेर लिएको थियौँ तर यो एजम्सन त रङ प्रुफ भयो भनेपछि दिएको जुन हाम्रो स्टेटमेन्ट छ त्यो चाहिँ ट्रु रहेछ भन्ने कुरा यहाँबाट प्रुफ भयो। ओके, सो यसरी चाहिँ हामीले गर्ने हो है। अब यो सानो थियो, सिम्पल थियो यो टपिक मैले पढाएँ। अब नेक्स्ट टपिकको भिडियोहरू पनि म बिस्तारै लिएर आउँछु है त। ओके, सो सबैजनालाई बाई बाई, ल लभ you all.